दर्शकवृन्द नमस्कार, फेरि पनि उपस्थित भइसकेका छौँ नयाँ अपडेटको साथमा र आज धेरै लामो समयपछि हामीले यस्तो भिडियो लिएर आएका छौँ जहाँ दर्शकहरू निकै उत्सुक तथा एकदमै चासोबद्ध हुनुहुन्छ कि जानकारी पाउनुको लागि कसले के गर्यो, कसरी गर्यो र किन गर्यो भन्ने विषयमा। सामाजिक सञ्जालमा निकै कन्ट्रोभर्सी हुने गरिरहेको छ। धेरै समस्या र धेरै कुराहरूमा कन्ट्रोभर्सी हुँदा हुँदै पनि अहिले भने भ्लगर, नेपाली भ्लगर जो चाहिँ लगभग 2 वर्ष अगाडिदेखि नेपाली भ्लगिङ सुरु गर्नु भएको थियो र आफ्नो च्यानलमा आफ्नो फ्यामिलीको बाहेक अरू कसैको भिडियो नहाल्ने रोनिसा थापा र विशाल गुरुङको विषयमा कन्ट्रोभर्सी आएको छ। उनीहरू केही समय अगाडि युकेमा गएका थिए भने त्यहाँ युकेमा साथी सर्कल बनाएर अहिले साथी सर्कलबाटै धोका पाएको भन्दै उनीहरूको पक्ष छ भने विपक्षले बोलेका शब्दहरू पनि त्यस्तै छन् र सामाजिक सञ्जालमा यो खबरले तहल्का मचाएको छ। के हुन सक्छ त खबर? अहिले सामाजिक सञ्जालमा निकै चर्चामा आएको हो युके सुनकाण्ड। सुनकाण्ड भन्ने बित्तिकै के गर्यो कसो होला भन्न सक्नुहुन्छ र धेरैजनाले त थाहा नपाउनु पनि भएको हुन सक्छ। यो कुरा हो नयाँ नेपाली न्यु इयरको, जुन अहिले धेरै समय बितिसकेको छ र त्यही समय बितिसक्दाखेरि पनि केही एभिडेन्स बाहिर ननिस्केर सिधै काण्ड आउनुको भनेको अर्थ के हो त? रोनिसालाई निचा देखाउन, रोनिसाको स्टारडमलाई तल घटाउन उनीहरूबाट जलन भएर नै यो सबै काम गरिरहेका हुन् भन्ने कुराहरू सामाजिक सञ्जालमा दर्शकहरूले रोनिसालाई साथ दिने दर्शकहरूले भनिरहेका छन् भने सुशान्त र उनको परिवारलाई साथ दिनेहरूले उनको पक्ष पनि लिइरहेका छन्। कतिपयले बलेको आगोमा घिउ थप्ने काम गरेका छन्, जसरी कि रोनिसा थापालाई चोर दोष लगाएका सुशान्त र उनको परिवारले भने सबुत भने बाहिर निकालेका छैनन्। सबुत छ भने तापनि बाहिर ननिस्केकै कारणले गर्दाखेरि दर्शकहरू बाध्य छन् रोनिसालाई नै सपोर्ट गर्न। हुन त यत्रो समयमा रोनिसाको कुनै पनि काण्ड बाहिर नआएकाले गर्दा पनि होला, रोनिसालाई आफूले भित्री मन र आफ्नो नजिकको साथी सर्कलले चिन्ने भएर पनि होला, ऊ कस्तो छ भन्ने कुराहरू सबैलाई थाहा भएर नै होला सपोर्ट गर्ने धेरै छन् भने सुशान्तको व्यङ्ग्यात्मक कुराहरू बाहिर निकालिरहेका छन्, जसले यो भन्दा केही समय अगाडि डोना थापाको विषयमा पनि कन्ट्रोभर्सी आएको थियो। उनीहरूले ओपन च्यालेन्जै दिएको, डोना थापालाई त धुरु धुरु रुवाएर यस्तो गर्यो भने त मुला के नै हो र भन्ने जस्तो कुराहरू दर्शकहरूले बोलिरहेका छन्। किन त रोनिसा र विशालको पछाडि किन परेका यिनीहरू? के हो वास्तविक यथार्थ? सुनकाण्ड साँच्चीकै वास्तविक यथार्थमा रोनिसाले सुन चोरेको भए उनीहरू पुलिस स्टेसन जानुपर्ने हो। सोसियल मिडियामा टिकटकमा आएर उनको नाम बदनाम गरिदिने होइन र वास्तविक यथार्थ ठोस सबुत नभइकन कसैलाई पनि यत्तिकै एलिगेसन लगाउन मिल्दैन भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ। त्यसै गरी सुशान्तलाई मन नपराउने त धेरै नै हुनुहुन्छ, किनभने उनले मुख कुच्याउँदै रोस्ट हान्दै दुनियाँको परिवारलाई यताको उता बनाइदिएका छन् भन्ने छन् भने रोनिसा थापा र विशाल गुरुङको भने एकदमै फ्यान फलोवर्स राम्रो छ, जसको कारणले गर्दाखेरि पनि उनले सपोर्ट पाइरहेकी छन्। रोनिसा थापा पनि यत्रो समय चुप बसेकी थिइन् भने अहिले सामाजिक सञ्जाल युट्युब, आफ्नै युट्युब च्यानल मार्फत उनले मैले सुन चोरेको भए अहिलेसम्म के हेरेर बसिरहिस्, म चुप बस्न बाध्य थिएँ, तर अब भने मेरो सहने सीमा सकिसकेको छ, म सहन सक्दिनँ, मैले निदो काटिसकेको छ मेरो रिसले, यो तँलाई लास्ट वार्निङ हो, सबुत छ, प्रमाण छ, ठोस कुरा छ भने गएर पुलिस चौकीमा दे। अझै पनि भन्दैछु, तिमीहरूसँग मैले नबोल्नुको कारण मैले केस चलाइरहेको हो र यो युके जस्तो ठाउँ हो जहाँ आजको भोलि चोर पक्रे जस्तो पक्रिँदैन। त्यसै कारणले गर्दाखेरि म चुप बस्न बाध्य भएँ, तर म चुप बसेको मेरो मौनतालाई तिमीहरूले घोचघचाइराख्यौ, मलाई चोर दोष लगाइराख्यौ, विभिन्न कुराहरूसँग कुरा काटिराख्यौ र त्यो म कदापि पनि हुन दिन्न।
अब आउनुहोस् हेरौँ सामाजिक सञ्जालमा के भन्छन् त दर्शक, रोनिसाको पक्ष लिने को र सुशान्तको पक्ष लिने को, यो कन्ट्रोभर्सी कसरी सकिएला त, सकिएला कि नसकिएला त? कन्टेन्टकै लागि यो सबै कुरा भइरहेको हो, पैसाकै लागि यो सबै कुरा भइरहेको या चर्चाकै लागि यो सबै कुरा भइरहेको? भाइरल भन्ने नाम यतिसम्म धेरै भयो कि मान्छेहरू भाइरल हुनको लागि जे पनि गर्न तयार भइरहेका छन्। दर्शकबिन, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? पुरा भिडियो हेरेर कमेन्ट गर्न नबिर्सिनु होला। अब आउनुहोस् दर्शकहरू के भन्छन् हामी त्यो हेर्नतर्फ लाग्छौँ।
गाइज अब भन्यो भने अरूको बारेमा के चासो लागेको होला यो केटीलाई भन्नु होला है। मेरो फोनमा चाहिँ 2-3 दिन अगाडिबाट के त्यो सुनकाण्ड सुनकाण्ड भनेर मात्रै त्यो उसनै भिडियो नै सुनकाण्ड भनेर आएको थियो कि चोर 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 भनेर आएको थियो। आज चाहिँ त्यो रोनिसा सिस्टरको चाहिँ थोरै क्लिप देखेँ कि टिकटकमा, उहाँले चाहिँ राख्नुभएको होइन कि युट्युबको, उहाँले चाहिँ युट्युबमा राख्नुभएको रहेछ, 12 घन्टा भएको रहेछ कि अहिले भर्खर नै मैले चाहिँ हेरेँ त्यो क्लिप चाहिँ फेक आइडीबाट फेक एकाउन्टबाट टिकटकमा राखिदिएको रहेछ। अनि के रहेछ भनेर हेरेको त खास ब्लेम चाहिँ उहाँलाई लगाउनु भएको रहेछ कि त्यो ब्लेम चाहिँ। अनि उहाँले चाहिँ ठ्याक्क 54 मिनटको भिडियो राख्नुभयो कि 54 मिनटमा यसरी नै यस्तो यस्तो सबै प्रुफको साथ उहाँले चाहिँ त्यसरी राख्नुभएको छ। तर त्यो चोर आरोप लगाएको व्यक्तिले चाहिँ केही प्रुफ नै राखेको छैन, के यत्तिकै प्रुफ छ प्रुफ छ प्रुफ छ भनेर भिडियो मात्रै प्रुफ छ प्रुफ छ प्रुफ छ भनेर मात्रै बनाउनु भएको रहेछ। तर उहाँ सिस्टरले चाहिँ सुरुबाट नै सब प्रुफको सहित राखिदिनु भएको छ। तर त्यसरी ब्लेम चाहिँ लाउनु हुँदैन, अब कन्टेन्टको लागि होला, अब अर्को मान्छेले चाहिँ कन्टेन्टको लागि चाहिँ उहाँ सिस्टरको भिडियो राखिदिनु भएको होला है। मैले मनपर्ने सिरियल फिल्महरू पनि त्यसरी हेर्थेन होला कि, मैले मेन मेन पोइन्ट मात्रै हेर्थेँ होला है, फिल्मको सिरियलहरूको गीतहरूको मेन मेन पोइन्ट मात्रै हेर्थेँ होला। तर त्यो सिस्टरको चाहिँ 54 मिनटको भिडियो चाहिँ मैले पुरा A to Z हेरेँ कि आँसु पनि आयो अब है। एकदम मान्छेले त्यति साह्रो अब बाहिरको ठाउँमा त्यति साह्रो टर्चर पनि गर्नुहुन्थ्यो, त्यो एउटा मेन्टली टर्चर पनि दिएको हो होइन, त्यति साह्रो। अझ कति अप्रिल अहिलेको चाहिँ के हो, अप्रिलमा भएको, अहिले चाहिँ त्यो भिडियो निकालेको छ कि त्यो कुरा अहिले त्यो त अब जानी जानी कन्टेन्टको लागि त हो नि, त्यति बेलै भन्न सक्नुपर्ने। अब मेन फुल भिडियो त तपाईँहरूले हेरेर पनि थाहा पाउनुहुन्छ, एकचोटि गएर हेर्नु होला है रोनिसा सिस्टरको युट्युबमा। उहाँले चाहिँ 12 घन्टा भयो हालेर। तर मान्छेले त्यति साह्रो चाहिँ खोज्नु नि हुँदैन, हेर्नु नि हुँदैन, यो त जानी जानी आरोप लगाएको नै हो।
अनि सुन्नु त, तपाईँको सामान कसैले चोर्यो र त्यो सामान कसले चोर्यो भन्ने तपाईँलाई थाहा छ अनि तपाईँसँग प्रुफ पनि छ क्या। त्यस्तो अवस्थामा तपाईँले के गर्नुहुन्छ त? अभियसली जाने पुलिसमा अनि रिपोर्ट गर्ने र चोरलाई सजाय दिने हो नि त। अब त्यस्तो अवस्थामा के तपाईँ चाहिँ टिकटकमा आएर भिडियो बनाउने अनि यसको फुल भिडियो युट्युबमा छ, युट्युबमा गएर हेर्नुहोस् भनेर जो चोर को आरोप लगाइएको छ त्यो चोरलाई त टर्चर दियो दियो, अझ त्यो चोरको चाहिँ फ्यामिलीलाई पनि ड्र्याग गरेर हैन नाना भाती कुरा गरेर बस्नुहुन्छ त? यस्तो गर्नुहुन्छ त? यो एउटा कमन सेन्सको कुरा हो क्या। मान्छेहरू आजकल किन सेन्सलेस भइरहेको छ हैन, किन इमोसनलेस भइरहेको छ? सबै कुराहरू सोसियल मिडियामा नै आएर देखाउनुपर्छ, गर्नुपर्छ भन्ने खालको किन सोच बढिरहेको छ भनेर भन्छु क्या म त। अचम्मै लाग्छ मलाई त। ल, चोर्नु गलत हो अनि त्यो चोर को यसले नै चोरेको भनेर प्रमाण पाइसकिसकेपछि त्यसलाई सजाय दिन जानु पर्दैन? सामाजिक सञ्जालमा आएर किन हल्ला गरिराख्नु यदि साँच्चैकै त्यो हो भने चाहिँ क्या। सो एकदमै सिम्पल्ली अब लिगल्ली अनि पर्सनल्ली सर्ट आउट गर्न सक्ने कुराहरू चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ। अनि त्यसमा चाहिँ एक पक्षको मात्र होइन क्या, दुईवटै पक्षहरूको चाहिँ बेइज्जती भइरहेको छ, गाली बेइज्जत गरिरहेका छन् दुई पक्षलाई नै। सो घाटा त दुईजनालाई नै छ, दुई पक्षलाई नै छ क्या। त्यही पनि किन यस्तो गरिरहेको होला, छक्क पर्छु। तपाईँलाई चाहिँ के लाग्छ साथीहरू? सबै कुरा लाइक भ्युज अनि भाइरल फेमस भन्ने त होइन नि त। कति कुराहरू अब खै के भन्ने हो, अब यस्तै हो गाइज। मलाई चाहिँ मन परेको छैन है, तपाईँलाई कस्तो लागेको छ भन्नु होला।